नमस्कार, कार्यक्रम साधनामा यहाँलाई स्वागत छ। म प्रस्तोता मुकुन्द राज अर्याल। कार्यक्रम साधना यहाँहरूको माझमा समाजमा साधना गर्ने साधकहरूका अन्तर्मनका भावनाहरू, उहाँहरूका जीवन कहानीहरू लिएर उपस्थित हुने गर्छौँ। आज पनि हामीसँग एकजना साधक हुनुहुन्छ। हाम्रो समाजमा हामीसँग साधना गर्ने एकजना व्यक्तित्व हुनुहुन्छ। साहित्य क्षेत्रमा कलम चलाउने एकजना व्यक्तित्व हुनुहुन्छ। आजको कार्यक्रममा हामीले साहित्यकार, कवि, कथाकार शिवसुन्दर पुडासैनीलाई कार्यक्रम साधनामा उपस्थित गराएका छौँ। उहाँसँगका उहाँका जीवन कहानीहरू, उहाँका जीवनका आरोह अवरोहहरूलाई आजको साधनामा प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ साधनामा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ?
अचेल स्कुल पढाउँदैछु, कलेजतिर पनि अलिअलि पढाइ गरिरहेको छु, पढाइरहेको छु। अलिअलि लेख्ने काम पनि चलिरहेको छ। लेखन कस्तो हुँदो रहेछ भने यो नसा जस्तै रहेछ, यो नसा लाग्दो रहेछ। त्यसो भएर नै लेखनलाई मैले निरन्तरता दिइरहेको छु। अहिले भर्खरै एउटा कथा सङ्ग्रह, बाल कथा सङ्ग्रह प्रकाशित पनि भएको छ। भाइ बहिनीहरूलाई अलिक खुसी बनाउन केही कथाहरू भाइ बहिनी माझ पस्केको छु। यो भविष्यको बाटो भन्ने बाल कथा सङ्ग्रह भर्खरै मेरो प्रकाशनमा आएको सङ्ग्रह हो।
हामी कथा सङ्ग्रहको विषयमा अलि अगाडि एकछिनपछि अगाडि कुरा गरौँला। साहित्य के रहेछ? यहाँले साहित्यलाई कसरी परिभाषित गर्नुहुन्छ? के भनेर बुझ्नुहुन्छ साहित्यलाई?
यो साहित्य भने तरलता हो। यो तरल जीवनको अभिव्यक्ति नै साहित्य हो। देवकोटाले भन्नुहुन्छ, मनोआकाङ्क्षालाई हामीले उतार्यौँ भने, शब्दमा उतार्यौँ भने त्यो कविता बन्छ, त्यो कविता बन्नु भनेकै साहित्य हो भन्नुहुन्छ। र उहाँ आकाङ्क्षा, ठुलो आकाङ्क्षा लिनुपर्छ, जहिले पनि साहित्यकर्मीहरूले पनि आकाङ्क्षा ठुलो लिनुपर्छ भनेर भन्नुहुन्छ। के हो ठुलो जगतमा पसिना विवेक उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्नुहुन्छ। त्यसकारण जीवनमा लक्ष्य लिएरै अगाडि बढ्नुपर्छ र लक्ष्यकै लागि नै मैले कविताहरू कोर्न प्रयास गरिरहेको छु।
साहित्यमा धेरै विधामा कलम चलाउनु भएको छ, कवितामा अलि धेरै चलाउनु भएको छ, कविता अलि धेरै लेख्ने गर्नुहुन्छ। विशेषतः कविता किन बढी रोज्नुभयो?
मैले अलि स्कुले जीवनदेखि नै कविता सुरुवात गरेँ। म कक्षा 8मा पढ्दै थिएँ। मैले नारीको जीवन भन्ने पहिलो कविता लेखेर पुरस्कृत भएपछि ममा आत्मबल अलि बढ्यो। ए, यो त सिर्जना भन्ने कुराले त मान्छेहरूले धेरै के गर्दा रहेछन्, मान्दा रहेछन्, सिर्जना माया गर्दा रहेछन् भन्ने लाग्यो र मैले क्रमशः कविता लेख्न थालेँ र कविता पद्यमा नभएर गद्यमा चाहिँ लेख्न थालेँ। किनभने म पढ्दै जब इन्टरमा पुगेको थिएँ त्यसबेला पढ्ने कविताहरू प्राय गद्यमा नै थिए। गोपाल प्रसाद रिमालले गद्य सुरुवात गर्नुभएपछि गोपाल प्रसाद रिमालकै कविता पढेर मैले सायद गद्यतर्फ आकर्षित भएको चाहिँ उहाँकै कविता सुनेर र पढेर हो।
कविता लेखनमा अलि बढी लाग्नु भएको छ हामीले भनिसक्यौँ। बाल्यकालतिर अलिकति जोडिन चाह्यौँ हामीले। यहाँको सुरुवात भनौँ, विद्यालय कहाँबाट भयो, कहाँ जन्मिनुभयो, स्कुल जीवन र कलेज जीवन थोरै हामी जोडिन चाहन्छौँ।
म साबिकको जिलिङ गाउँ विकास समिति वडा नम्बर 2 मा मेरो जन्म भयो। म पढ्न जाने बेलातिर रणभुवनेश्वरी प्राथमिक विद्यालय सुरु भयो र म त्यहीँ भर्ना भएँ। निम्न माध्यमिक विद्यालय भयो, म त्यही रणभुवनेश्वरी माध्यमिक विद्यालयमा नै पढेँ र मावि पनि सुरु भयो। क्रमशः समयले साथ दियो भनौँ, मावि पनि मैले रणभुवनेश्वरी माध्यमिक विद्यालयबाटै सकेँ र पछि आएर कलेज पढाउने क्रममा फेरि त्यही रणभुवनेश्वरी बहुमुखी क्याम्पसमा अध्यापन अहिले पनि गराइरहेको छु।
भनेपछि आफूले जुन विद्यालयमा पढाइ सुरु गर्नुभयो, पढ्न सुरु गर्नुभयो, अहिले त्यही विद्यालयमा अध्यापन पनि गराइरहनु भएको छ। कतिको आनन्द प्राप्त हुँदो रहेछ आफूले पढेको विद्यालयमा आफूले सेवा गर्न पाउँदा कस्तो महसुस हुँदो रहेछ?
एउटा अवसर पाएँ भन्ने त लागेको छ, तर जति सामुदायिक क्षेत्रहरूमा क्याम्पसको एउटा गरिमालाई अगाडि बढाउनु पर्ने हो त्यति अलि या सरकारको दृष्टिकोण नपुगेर या समुदायको दृष्टिकोण नपुगेर हो कि अलिकति अहिले कलेजहरू अलि कमजोर भइराखेको अवस्था छ। म आफू पढेर आफ्नै ठाउँमा काम गर्न पाउने भनेको म भाग्य नै सम्झन्छु, अवसर नै सम्झन्छु।
कविताहरू लेख्नुभयो, कथाहरू लेख्नुभयो, फुटकर कविताहरू, फुटकर कथाहरू धेरै लेख्नुभयो। कृति प्रकाशनका कुरा कसरी सोचमा आयो? कृति कुन कुन कृतिहरू कसरी भनौँ कहिले कहिले प्रकाशन गर्नुभयो?
मैले फुटकर कविता पत्र पत्रिकाबाट सुरुवात गरेको हुँ। अहिले पनि फुटकर कविताहरू मसँग धेरै नै छन्। यसलाई मैले कृतिको रूप चाहिँ फुटकर कविता मैले अब डिग्रीमा थेसिस लेख्दाखेरि एउटा शान्तिको खोजी कविता सङ्ग्रह पेश गरेँ, मैले सृजना लिएँ त्यहाँ। अनि त्यसपछि मलाई अलि आत्मबल बढ्यो सृजनाप्रति। अनि वर्तमान बुद्ध र मान्छेहरू भन्ने कविता सङ्ग्रह 2061 मैले लेखेँ र यो लेखेर साथीहरूमाझ पुगेपछि म क्याम्पस पढ्दै थिएँ, मलाई सबैले बधाई दिने र यो कृति अलि मन पराउने देखेपछि अझ मलाई फेरि आत्मबल अलि अगाडि बढ्यो। अनि त्यसपछि देशमा जनयुद्ध सुरु भइराखेको थियो त्यसभन्दा अगाडि, अनि मेरो मनमा पक्कै पनि यो जनयुद्धबाट के के हुने हो अलिअलि त्यस्तो खुल्दुली चाहिँ आइराखेको थियो। अनि मैले यो वर्तमान बुद्ध र मान्छेहरू लेखेपछि अब देश कङ्गु बन्ने हल्ला भन्ने लेखेँ, कविता सङ्ग्रह नै लेखेँ। त्यसमा चाहिँ युद्धबाट, दोहोरो युद्धबाट जुन परिस्थिति देखिन थालेको थियो त्यसले अलिकति देशलाई अझै द्वन्द्वतिर धकेल्ने हो कि भन्ने मेरो मनमा त्यस्तो एउटा दुःख चाहिँ आयो र त्यसैलाई समेटेर अब देश कङ्गु बन्ने हल्ला कविता सङ्ग्रह 2067मा लेख्न त अगाडि नै लेखिसकेको थिएँ, तर 2067मा आएर प्रकाशन गरेँ।
हामी यतिखेर तपाईँको त्यो कृतिहरूभित्र छिर्न चाहन्छौँ, एउटा रचना सुन्न चाहन्छौँ, देखाउन चाहन्छौँ, एउटा कविता यहाँको कुनै सङ्ग्रहभित्र रहेको कुनै एउटा कविता यतिखेर हामी सुन्न चाहन्छौँ।
मैले यो वर्तमान बुद्ध र मान्छेहरू कविता सङ्ग्रहभित्र हिंसाको कुनै आयु हुँदैन, त्यसको विशाल छाती पनि हुँदैन, त्यसैले सदाका निम्ति, मानवताको निम्ति, नेपालीत्वको निम्ति हामी जुट्न सके सगरमाथा अझै माथि चुलिन्थ्यो, हाम्रा पौरखी हातहरू अझै अघि बढ्थे। राष्ट्रियता र राष्ट्रियताकै प्रसङ्गमा माटो र मुटुहरू कविताभित्रको यो एक टुक्रा कविता हो। अनि प्रभातसँगै समय जन्मन्छ जुन धरतीमा ओर्लँदा हाम्रा साना साना नानीहरू आँगनमा उज्यालो टिप्छन् भनेर मैले कविता कोरिरहन्छु भन्ने शीर्षकमा एक टुक्रा यहाँ भन्न चाहेँ। त्यस्तै गरी कहिले दिनसँग हारेको छु, कहिले रातसँग हारेको छु, कहिले छाती चिर्न नसकेर हारेको छु, यसपालि भने रात भगाउने उज्यालो टिप्न नसकेर हारेको छु। रात हारेको मान्छेबाट एक टुक्रा यहाँलाई पस्केँ। त्यस्तै गरी शब्द बोलेन पीडामा एउटा कालो दाग बल्झिरह्यो, अब नभने हुन्छ जिन्दाबाद र मुर्दाबाद, पर्यावहरू आफ्ना गुण छाडेर हिँडिसके भनेर मैले मान्छेहरू अँध्यारोमै हराइरहे भन्ने शीर्षकमा यो टुक्रा पस्कन चाहेँ। त्यस्तै गरी टुक्रा टुक्रा गाँसेर सिर्जिएको मुलुक बिना परिश्रम लुटिँदैछ, चोइट्याइँदैछ मुलुकभित्रको मुलुक, मान्छेका आँखाहरू निर्जीव र निर्विकार भएका छन्। मैले यही शीर्षक रहेको वर्तमान बुद्ध र मान्छेहरू शीर्षक रहेको कविता, मूल कविताबाट यो यहाँलाई पस्केँ। यो वर्तमान बुद्ध र मान्छेहरू शीर्षकको एक टुक्रा थियो।
आजको साधनामा हामी साहित्यकार, कवि, कथाकार शिवसुन्दर पुडासाइनीसँग कुराकानी गरिरहेका छौँ। उहाँका काव्यिक यात्राहरूका बारेमा कुराकानी गरिरहेका छौँ, जीवनका आरोह अवरोहका बारेमा कुराकानी गरिरहेका छौँ। यतिखेर भने हामी छोटो व्यावसायिक विश्राममा जाँदैछौँ, त्यसपछि फेरि उहाँसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला साधना। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु साधनामा। साधनामा आज हामी शिवसुन्दर पुडासाइनी, जो कथा लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, साहित्यका अन्य विधामा पनि कलम चलाउनु भएको छ, शिवसुन्दर पुडासाइनीसँग कुराकानी गरिरहेका छौँ। उहाँका रचनाहरू पनि हेर्नु छ, सुन्नु छ आज हामीले। फेरि पनि स्वागत गर्न चाहन्छु यहाँलाई।
हस्, धन्यवाद।
कविता लेखनको कुरा हामीले गऱ्यौँ, कृति प्रकाशनका कुरा गऱ्यौँ। अर्को एउटा कविता हामी सुन्छौँ, त्यसपछि फेरि कुराकानी अगाडि बढाउँला। अर्को एउटा कविता यहाँको के छ?
मैले यहाँलाई दोस्रो कृति मेरो अवदेश कङ्गो बन्ने हल्ला कविता सङ्ग्रहभित्रबाट एउटा कविता पस्कँदैछु। कविताको शीर्षक छ बर्बाद भएको छ मान्छे। मान्छे उज्यालो छर्न चाहन्छ, नियतिले अँध्यारिँदै जाँदा अत्याचार व्यभिचार भोग्छ। परिवेशले उल्टा खाएपछि खोसाखोस बिजुलीका गुलुपहरू फुट्छन्। छिप्पिएर रात औडाहरूको प्रदेशभित्र चुलिएर शासक बन्छ, बिथोलिएर बरालिएर लोग्ने मान्छे आइमाई बन्छन्, आइमाई लोग्ने मान्छे बन्छन्। सपनाहरू रात भोगेर कहिले बच्छ्यौँ कहिले अरिङ्गाल बन्छन्। सभ्यता भत्काएर अस्मितामाथि बलात्कार गर्छ मान्छे। सभ्यता भत्काएर अस्मितामाथि बलात्कार गर्छ मान्छे। गुजे मुजे तारा जस्तै गाँजे बाजे भएको छ मान्छे। गुजे मुजे तारा जस्तै गाँजे माझे भएको छ मान्छे। विवश चुपचाप चुपचाप अलिकति अलिकति गाई गुई स्मृतिको घुेत्रो आल्टाले नीति बर्बाद भएको छ मान्छे, बर्बाद भएको छ मान्छे।
बर्बाद भएको छ मान्छे, यो कविता हामीले सुनेका छौँ। यहाँको कविता सङ्ग्रह बाहेक अन्य कृतिहरू पनि छन्, ती कृतिहरूको बारेमा पनि अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न।
मैले यो सङ्गम भनौँ या विडम्बना भनौँ के भनौँ, शरदकालीन रात जुन रातमा मैले एउटा सपना देखेँ, त्यही सपनालाई बुँदागत रूपमा टिपेर मैले एउटा उपन्यास, अर्को एउटा उपन्यास आख्यानको क्षेत्रभित्र पसेर निर्माण गरेको छु। उपन्यासको शीर्षक छ सपना यथार्थ र नयाँ नेपाल। यो नितान्त सपनाको एउटा अभिव्यक्ति हो यो कृति। यसमा शरदकालीन रात 2067 को शरदकालीन रातमा एउटा सपना आयो। त्यो सपनालाई मैले अघि नै भने बुँदागत टिपेर मैले आख्यानीकरण गरेँ र यो कृति निकालेँ। यो नितान्त के छ त सपना नै छ। यसभित्र सपनामा देखिएका कुराहरू अनि सपनासँगका यथार्थ र परिवर्तनले ल्याएको नयाँ परिस्थिति, नयाँ समाज, नयाँ समाज व्यवस्थाको चित्रित एउटा अङ्क चाहिँ यहाँ विश्लेषण गर्न खोजेको छु। त्यति मात्रै होइन, म सपनामा स्वर्ग, जो मान्छेले परिकल्पना गरेको स्वर्ग छ, त्यहाँ पुग्दा त्यहाँ देखेका अधिकांश कुराहरूलाई यसमा मैले राख्ने काम गरेको छु। म सपनामा स्वर्ग पुगेँ, विपनामा चाहिँ यो पुस्तक लेखेँ र यसभित्र चाहिँ सपनाको कुरा वास्तवमा नयाँ नेपालको यथार्थभित्र गाँसिन्छ। र यो कृतिको विषयमा मैले साथीहरूसँग कुराकानी गर्दा अथवा म यात्रा गरिरहँदा यात्रा गर्ने क्रममै यो त राम्रो रहेछ भनेर बसभरि सबै साथीहरूले एक एउटा दिनै पर्यो भनेर मसँग खोसेर एक बाक्सा सकेको यसको एक बाक्सा कृति चाहिँ सबै साथीहरूले एक एकवटा दुई दुईवटा लिँदा सकिएको एउटा घटना पनि छ। एक दुई मान्छेले लिएर पढ्दै गर्दा यो त राम्रो पो रहेछ भन्दै तान्दै गर्दा मेरो एक बाक्स भनौँ 100-150 पुस्तक साथीहरूमाझ एकैचोटि उहाँहरूले लिनुभयो। एकैचोटि चाहिँ ल मलाई एउटा चाहियो, ल मलाई एउटा चाहियो भनेर लिनुभयो। यसबाट मलाई फेरि एउटा थप ऊर्जा चाहिँ थपियो र मैले यसपछि अर्को एउटा प्रेम इरा र लालप्रसादको देश भन्ने कथा सङ्ग्रह लेखेँ। यो कथा सङ्ग्रहमा चाहिँ प्रवासमा बसेर प्रवासमा भोगेका घटनाहरूको यथार्थ चित्रण मैले गरेको छु। यो चाहिँ प्रेम इरा भने इरा मूल पात्र छन् र लालप्रसाद अर्को मूल पात्र छ। यी दुवै पात्रको श्रृङ्खलामा यो निर्माण भएको छ। भर्खर विवाह गरेर सातै दिनमा, विवाहको सातै दिनमा विदेशिनु परेको लालप्रसादसँग उसले भोगेका दुःख कष्ट, आँसु हाँसो रोदन र उसको भोगाई विदेशमा गएर जेल परेको अवस्थाबाट त्यहाँबाट छुटेर नेपाल फर्कँदासम्मको अवस्थाको एउटा चित्र चाहिँ राम्ररी उतारिएको छ।
यसबाहेक अरू कृतिहरू यहाँले अघि भर्खर भन्नुभयो, कुरा गर्दै हुनुहुन्थ्यो भविष्यको बाटो, यो बालकथा सङ्ग्रहको कुरा गर्दै हुनुहुन्थ्यो। बालकथा सङ्ग्रह लेख्ने सोच कसरी आयो? बाल मस्तिष्क, बाल मनोविज्ञान बुझ्नको लागि त्यति सहज पनि छैन र त्यो मनोविज्ञान बुझेर ती बच्चाहरूको लागि भनेर एउटा पुस्तक तयार पार्नुभयो, कथा सङ्ग्रह तयार पार्नुभयो, यो चाहिँ कसरी सोच आयो?
बालबालिका भनेका भोलिका भविष्यका कर्णधारहरू हुन्। बालबालिकासँग खेल्न, बालबालिकासँग पढ्न, बालबालिकासँग चाहिँ हिँड्न, बालबालिकासँग बोल्न, बालबालिकासँगै घुलमिल गर्न असाध्यै मजा आउँदो रहेछ। हेर्नुहोस्, मैले साना नानीहरूदेखि डिप्लोमा डिग्री स्तरका भाइबहिनीहरूसँग पठन पाठन गराएँ, तर जति साना नानीहरू कक्षा 1, 2, 3, 4 का नानीहरूसँग जति हामी रमाइलो त्यहाँ प्रदर्शन गर्न सक्छौँ, अरूसँग सक्दैनौँ। उनीहरूको बाल मनोविज्ञान भनौँ या उनीहरूको बाल सुलभपन असाध्यै सरल हुन्छ, सोझो हुन्छ, सत्य हुन्छ। अनि उनीहरूसँग खेल्दा खेल्दै मलाई के लाग्यो भने अब साना साना नानीहरूसम्म सँगसम्म पुग्नका लागि एउटा कृतिको रूप दिन पाए त्यहाँसम्म पुग्न सकिन्थ्यो। हाम्रो सरले किताब लेखेको छ भनेर नानीहरूले सधैँ सधैँ सम्झिन्थे। एउटा पुस्तक साना साना बाल नानीहरूलाई दिएर पठाउँदा उनीहरूले अभिभावकसम्म पुर्याउने, अभिभावकले पनि हेर्ने, ओहो सरले किताब लेख्नु भएको रहेछ भन्ने। अनि त्यो किताबसँग उनीहरूको साइनो त एकातिर छ, अनि एका अर्कोतिर फेरि लेखकीय साइनो पनि अघि बढ्ने हुँदा मलाई एकाएक अब यो बालबालिकासँग चाहिँ रमाउनु पर्छ भनेर मैले भविष्यको बाटो भनेर बालकथा सङ्ग्रह लेखेँ। यो कथा सङ्ग्रहभित्र जम्मा 14वटा कथाहरू छन्। 14वटा कथामध्ये 14वटै एउटा न एउटा उद्देश्य दिने, एउटा एउटा उद्देश्यबाट प्रेरित भएको छ। र 14वटा कथा पढिसकेपछि बालबालिकालाई एउटा न एउटा ज्ञान चाहिँ प्राप्त हुन्छ र 14वटा ज्ञान प्राप्त हुन्छ। यसमा रमाइलो मात्रै छैन, ज्ञान पनि छ। त्यसो भएको हुनाले बालबालिकाहरूले मन पराएर होला सायद मलाई सर मलाई सर भनेर एकदम यो मागिराखेको अवस्था छ। स्कुलहरूका लाइब्रेरीहरूमा मैले राखिदिएका किताबहरू अहिले लाइब्रेरीमा म गएर हेर्दाखेरि एउटा पनि छैनन्, सबै लिएर गएका छन् भाइ बहिनीहरूले। फिर्ता गर्छु भनेर लिएर गएका छन्, यो त राम्रो रहेछ हामी पढ्छौँ भन्दै लिएर जाने गर्दै गरिराखेका छन्। त्यसो भए हुनाले यो बालबालिकाको सुलभ मनसँग, बालबालिकाको सोझोपनसँग जति रमाइलो हुन्छ, त्यो रमाइलोलाई मैले यसमा पुस्तकमा बिसाउन मात्रै खोजेको हुँ, यो पुस्तकमा राख्न मात्रै खोजेको हुँ।
पुस्तक यति धेरै प्रकाशन गर्नुभएको छ, सङ्ग्रहहरू प्रकाशन गर्नुभएको छ, बजार व्यवस्थापन त्यति सहज छैन, यसको बजारीकरण त्यति राम्रो पनि छैन, नेपालमा गाह्रो छ भन्छन् साहित्यकारहरूको, यो एउटा पीडा पनि हो। यसलाई कसरी मिलाइरहनु भएको छ? आफूले कमाएको जति सबै खर्च साहित्यमा सिद्ध्याएर, पुस्तक प्रकाशनमा सिद्ध्याएर दैनिक जीवन पनि चलाउनु पर्यो, यसको चाँजो पाँचो कसरी मिलाउनु भएको छ, कतिको गाह्रो छ?
यसमा चाहिँ अलि अनौठो कुरा पनि छ। मैले यहाँ तपाईँको लगभग एसएलसीमा चाहिँ भाइ बहिनीहरूको कापी जाँचेर 20-25 हजार रुपियाँ लिने मेरो 5-7 वर्षै भयो, 8-10 वर्षै भयो भनौँ। 10 वर्षको इतिहासमा तपाईँको मैले एकचोटि किडनी फेलियर एउटा भाइलाई 10,000 रुपियाँ सहयोग गरेँ, अरू सबै यो कृति प्रकाशनलाई मैले हालेको छु एउटा कुरा। अनि अर्को फेरि विद्यालयहरूमा कतै कतै मैले साथीहरूसँग होइन मैले यस्तो प्रकाशन निकाल्न आँटेँ, के होला, मलाई त अलि अप्ठ्यारो पऱ्यो भन्दाखेरि उहाँहरूले कहिलेकाहीँ सहयोग पनि गर्नुभएको छ। अनि मैले जहिले पनि म आउने आफ्नो तलब आउँदा तपाईँको 5% चाहिँ मैले भिन्नै छुट्टै खातामा राख्ने काम गर्छु र त्यो 5% तलब र यो एसएलसीको कापी जाँचेको पैसा चाहिँ मेरो त्यो खातामा हुन्छ र म यही सिर्जनाको लागि नै त्यो खर्च गर्छु। म अहिले पनि छ मेरो त्यहाँ जालपा चाहिँ फाइनेन्स छ, उसमा मेरो खाता अहिले पनि छ, मैले राखिरहेको छु। अहिले 10 वर्ष हुन लाग्यो, मैले 5% त्यहाँ राखेर यो चाहिँ कुनै कुनै अप्ठ्यारो परेको मान्छेलाई नै डोनेसन गर्न सकिने भयो, अलि धेरै नै पीडामा परेका। अनि त्योभन्दा बाहेक चाहिँ मैले यो सिर्जनातिर लागेको छु र अहिले पनि मैले 5% त्यहाँ राखेर जम्मा गरिराखेको छ। त्यो चाहिँ मैले एउटा सोच बनाइराखेको छु कि यो बेलकोट गढी मीमांसा निकाल्ने त्यो सोच चाहिँ बनाइराखेको छु, तर निष्कर्षमा पुगिसकेको छैन।
त्यसरी त्यो कोष भनौँ, एक खालको कोष बनाएर राख्नु भएको छ। परिवारबाट कतिको सहयोग पाउनु भएको छ? गुनासो त केही छैन
छैन, त्यस्तो गुनासो परिवारमा केही हुँदैन। परिवार अब शिक्षितै छ, त्यो भएर त्यसो भएको हुनाले त्यहाँ केही गुनासो आउँदैन।
परिवारबाट यहाँलाई साहित्य लेखनमा पूर्ण रूपमा सहयोग छ त्यसो भए।
एकदम छ।
अनि पछिल्लो समय साहित्यलाई अलिकति व्यावसायिकता बनाउनुपर्छ भन्ने हिसाबले साहित्य पढ्ने मात्रै होइन सुन्ने पनि हो भनेर कतिजना स्रष्टाहरूले साहित्यिक रचनाहरूलाई युट्युबमा राख्ने चलन पनि आएको छ। यसलाई के भन्नुहुन्छ? यसले व्यावसायिकतातिर कतिको सहयोग पुर्याउने जस्तो लाग्छ?
अब चाहिँ प्रकाशन भएका कृतिहरू चाहिँ युट्युबमा लैजाने मैले सोच बनाइराखेको छु। मैले भने अघि एउटा बेलकोट गढी मीमांसा निकाल्छु, अनि म फेरि अर्को पनि एउटा सोच छ, एउटा उपन्यास निकाल्ने। तर उपन्यासलाई चाहिँ अलिकति पाठकहरूले असाध्यै मन पराउने हिसाबले निकाल्न नसकिए कृतिको सङ्ख्या बढाएर मात्रै हुँदैन, कृति गुणात्मक पनि हुनु पर्यो, पठनीय पनि हुनु पर्यो, अनि कृतिभित्र अलिकति मान्छेको मन जित्न सक्ने क्षमतालाई चाहिँ प्रदर्शन गर्नु पर्यो भन्ने सोचका साथ म अब आउने उपन्यास चाहिँ अलि भनौँ पाठकहरूले असाध्यै रुचि राख्ने हिसाबले गर्छु कि भन्ने सोच चाहिँ मैले लगिराखेको छु। अब मेरो दुईटा कृति निकाल्ने सोच छ, एउटा बेलकोट गढी मीमांसा, एउटा उपन्यास निकाल्ने चाहिँ मैले सोच बनाइराखेको छु।
यो व्यावसायिकताको लागि, पुस्तकहरूको व्यावसायिकताको लागि पुस्तकभित्र रहने जुन विषयवस्तु मात्रै ठुलो कुरा हो अथवा विषयवस्तु गहन कुरा हो कि प्रकाशकमा पनि त्यसमा भर पर्छ, के हो?
होइन, यो कृतिमा चाहिँ तपाईँको विषयवस्तु गहन हुन सकेन भने, विषयवस्तु चाहिँ पाठकहरूले रुचाएनन् भने कृति निकालेर मात्रै काम लाग्दैन। जस्तो मैले भविष्यको बाटो बालकथा सङ्ग्रह निकालेँ, यो माग भइराखेको छ। प्रकाशकले मलाई 1000 दिन्छु भने 400 अन्यत्रै पठाइदिनु भएछ। मैले अलिकति मात्रै यहाँ पाएको छु, मैले 400-500 मात्रै पाएको छु। 1000 कृति प्रति निकाल्न लागेकोमा यो बालकथा सङ्ग्रह अन्त पनि गइरहेछ। अनि त्यस्तै गरी यहाँ तपाईँको यो अवधेश कङ्गो बन्ने हल्ला पनि अलिकति कृतिहरू स्टेसनरीहरूबाट बिक्री भएका छन्, थोरै थोरै बिक्री भएका छन्। खासै मैले व्यावसायिक रूपमा व्यवसाय नै गर्छु भनेर सिर्जना गरे त होइन, कहिलेकाहीँ कतै माग हुँदो रहेछ। अब यो रुम टु रिडले पनि यो भविष्यको बाटो बालकथा सङ्ग्रह तपाईँको राम्रो रहेछ, अब हाम्रो लाइब्रेरीमा तपाईँको कृति चाहिँ हामीलाई चाहिन्छ भनेर भन्नुभएको छ। अब हेरौँ उहाँहरूले कतिको हेल्प गर्नुहुन्छ। उहाँहरूले हेल्प गर्नुभयो भने बालकथा सङ्ग्रह पनि फेरि अरू अझ पठनीय बनाउनको लागि, अझै बालबालिकाहरूको मन जित्नका लागि फेरि फेरि अरू पनि निकाल्ने सोच अगाडि बढेकै छ। यो सहयोग भयो भने अझ बढ्ने नै भयो, यो सोच अगाडि बढ्ने नै भयो, यो सोच बनाइराखेको छु।
यहाँको अर्को एउटा कविता हामी सुन्न चाहन्छौँ। यति धेरै राम्रा कविताहरू छन्, धेरै कविताहरू ती सङ्ग्रहभित्र सङ्ग्रहित भएका छन्। एउटा कविता अर्को हामी सुन्छौँ। यहाँलाई कुनै पनि त्यो सङ्ग्रहभित्र रहेका कुनै एउटा कविता।
मैले अवधेश कङ्गो बन्ने हल्ला कविता सङ्ग्रह कै एउटा कविता यहाँ फेरि सुनाउन अनुमति मागेँ। कविताको शीर्षक छ पुरै राजनीतिक ग्यास्ट्रिक भएको छ मान्छे। मुर्दा आँखाहरूले कहाँ देख्छ र बुद्धको देश, मुर्दा आँखाहरूले कहाँ देख्छ र बुद्धको देश, मुर्दा मनहरूले कहाँ देख्छ र शान्ति, कहाँ भेट्छ बुद्धको मन। बाबियानमा एसिड खन्याएर, बाबरीमा छुरा चलाएर, स्वयम्भूमा रगत बगाएर अविच्छिन्न राजनीतिक भूगोल भत्किएको छ। बाबियानमा एसिड खनाएर, बाबरीमा छुरा चलाएर, स्वयम्भूमा रगत बगाएर अविच्छिन्न राजनीतिक भूगोल भत्किएको छ। चट्टानहरू चर्किएर मक्किएका राजनीतिक पर्वतहरू सबैतिर ढल्दैछन्। थाहा नपाएर राजनीतिक बाह्रमासेहरू सपना ओढेर न्यास्रो मेटाउन सानातिना क्लब घरहरूमा रिबन काटिरहेछन्। थाहा नपाएर राजनीतिक बाह्रमासेहरू सपना ओढेर न्यास्रो मेटाउन सानातिना क्लब घरहरूमा रिबन काटिरहेछन्। बगदाद भाँचिँदा कञ्चनजङ्घा चर्केको छ, पेन्टागन टुक्रिँदा सगरमाथा पग्लेको छ। खिमजिङको शेर्पिनी दियालो बालेर काला पत्थर च्याउँदैछिन्। खिमजिङकी शेर्पिनी दियालो बालेर काला पत्थर च्याउँदैछिन्। छो रोल्पा फुट्ने त्रासमा मालदिप्सवासीहरू पानी घर बनाउँदैछन्। हामी।